ब्राह्मणा पुरा यस्य विज्ञान मात्रेण धर्म सिद्धि भवेन्नणाम। नमस्कार। www. ज्योतिष संसार युट्युब च्यानल, ज्योतिष संसारको फेसबुक पेज, त्यसैगरी ज्योतिष संसारको फेसबुक आइडी, मेरो व्यक्तिगत आइडी र रेडियो ज्योतिषको फेसबुक आइडीबाट हामीलाई प्रत्यक्ष रूपमा हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, सदा चाहिँ आज पनि साप्ताहिक राशिफल लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, साप्ताहिक राशिफल सुरु गरौँ आजको संक्षिप्त पञ्चाङ्गबाट। आज 2077 साल वैशाख महिनाको 21 गते आइतबार, तदनुसार 3 तारिक मे 2020। आज एकादशी तिथि 53 घडी 2 पला उपरान्त द्वादश तिथि प्रारम्भ हुनेछ भने पूर्व फाल्गुन नक्षत्र 22 घडी 14 पला, ध्रुवयोग 8 घडी 45 पला, भवकरण 25 घडी 57 पला, आनन्द योगमा छत्रयोग आज बिहान सूर्योदय 5 बजेर 25 मिनटमा भएको थियो भने सूर्यास्त 6 बजेर 38 मिनटमा भएको थियो। आज चन्द्रमा रहेको छ सिंह राशिमा। आज 1 बजेर 5 मिनट पश्चात भद्रा रहेको छ। स्मार्तनाम मोहिनी एकादशी व्रत। आदरणीय दर्शक महानुभावहरू, यो भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा यहाँहरूको यो साता के कसरी अगाडि बढ्दैछ सम्पूर्णको जानकारी साप्ताहिक राशिफलबाट। दर्शक महानुभावहरू, यहाँहरू भर्खरै हामीलाई निहाल्दै हुनुहुन्छ भने ज्योतिष संसार प्राइभेट लिमिटेडले जोरपाटी नारायणटारमा रहेर तयार पारेको कार्यक्रम साप्ताहिक राशिफल हेर्दै हुनुहुन्छ। साप्ताहिक राशिफलमा यहाँहरूको यो साता के कसरी अगाडि बढ्दैछ सम्पूर्णको जानकारी यहाँहरू समक्ष हामी प्रस्तुत गर्दै आइरहेका छौँ र यहाँहरूलाई आजको लागि हामीले विभिन्न किसिमका कार्यक्रमहरूको पनि जानकारी गराइरहेका छौँ र आज यहाँले हामीसँग प्रत्यक्ष रूपमा कुराकानी पनि गर्न सक्नुहुन्छ र आफ्ना धेरै समस्याहरू हुन्छन्, यहाँहरूको थोरै समस्या समाधान गर्ने कोसिस पनि गर्नेछौँ। दर्शक महानुभावहरू, हामी प्रत्येक साताको शनिबार यहाँहरूको कल लिने कोसिस गरिरहेका छौँ। यहाँहरूको जिज्ञासालाई हामी मेटाउने कोसिस पनि गरिरहेका छौँ र शनिबार यहाँले हामीसँग प्रत्यक्ष कुराकानी गर्न सक्नुहुन्छ। प्रत्यक्ष कुराकानीका लागि हामी केही समय पश्चात यहाँलाई नम्बर प्रदान गर्नेछौँ। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ। यो साता यहाँहरूको के कसरी अगाडि बढ्दैछ त साप्ताहिक राशिफलबाट। सबैभन्दा पहिला मेष राशि। मेष राशि हुने दर्शक महानुभावहरूका लागि यो साता धर्म कर्मतर्फ मन लाग्ने देखिन्छ। अधुरा काम पुरा हुनका साथै नयाँ काम पाइने योग छ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। पारिवारिक सरसहयोग मिल्ने देखिन्छ भने अध्ययन अध्यापनमा सफलता मिल्नेछ। दाजुभाइको सरसहयोग प्राप्त भए तापनि साताको मध्यभागबाट आयमा कमी हुनेछ। विद्यामा बाधा आउनाले मनमा चिन्ता बढ्नका साथै पारिवारिक झैझमेलाको सामना गर्नुपर्ने देखिन्छ। वृष राशि। वृष राशि हुने दर्शक महानुभावहरूका लागि यो साता अधुरा काम पुरा हुनका साथै नयाँ काम पाइने योग छ। साथीभाइबाट सरसहयोग प्राप्त हुने देखिन्छ। बोलीको प्रभाव बढ्नुका साथै पारिवारिक सरसहयोग पनि प्राप्त नहोला भन्न सकिँदैन। ठुला व्यक्तिको प्रशंसनीय पाइनेछ। लेखन शैलीमा तीव्रता हुनाले मनमा उत्साह उमङ्ग बढेर जाने देखिन्छ। साताको अन्तमा कार्यमा बाधा आएमा कमी आउनाले मनमा चिन्ता बढेर जाने देखिन्छ। सजगताका साथ अगाडि बढ्नुहोला। मिथुन राशि। मिथुन राशि हुने दर्शक महानुभावहरूका लागि यो साता बोलीमा कठोरता आउनेछ। कार्यमा बाधा आएमा कमी आउनाले मनमा चिन्ता बढेर जानेछ। पारिवारिक मनमुटावको सामना गर्नुपर्नेछ। लेनदेनमा विवादको सामना गर्नुपर्नेछ भने गरेका काममा अपजसको पनि सामना गर्नुपर्नेछ। कर्कट राशि। कर्कट राशि हुने दर्शक महानुभावहरूका लागि यो साता बोलीको प्रभाव बढेर जानेछ। नयाँ साथीको आगमनले कार्यमा केही सरसहयोग प्राप्त हुनेछ। यात्राको अवसर जुट्नेछ। पति पत्नीबीच माधुर्यता छाउनका साथै मिष्टान्न भोजनको सो अवसर प्राप्त हुनेछ। सिंह राशि। सिंह राशि हुने दर्शक महानुभावहरूका लागि यो साता अध्ययन अध्यापनमा सफलता मिल्नेछ। अरूको उपकार गर्नमा समय बित्नुका साथै यात्राको अवसर जुट्ने देखिन्छ। पति पत्नीबीच माधुर्यता छाउनेछ। साताको अन्तमा भने कार्यमा बाधा, आयमा कमी आउनका साथै गरेका काममा पनि अपजसको सामना गर्नुपर्नेछ।
शनि देव जिस पे खुश होते करते वार।
सजगताका साथ अगाडि बढ्नुहोला। कन्या राशि।
शनि
कन्या राशि हुने दर्शक महानुभावहरूका लागि यो साता पारिवारिक सरसहयोग प्राप्त हुनेछ। विद्यामा प्रगति भएर जानेछ। धार्मिक आस्था बढ्नका साथै कुरा काट्नेहरू पनि प्रशंसा गर्न थाल्नेछन्।
तिल और तेल
विद्यामा सफलता प्राप्तका साथसाथै बोलीमा आएको सुधारताले गर्दाखेरि नयाँ कार्यको थालनी हुने देखिन्छ।
का बेड़ा
तापनि साताको अन्तभागमा बोल्दा विचार पुर्याउनुहोला। कार्यमा बाधा, लेखन शैलीमा कमी आउनाले मनमा चिन्ता बढेर जानेछ। आदरणीय दर्शक महानुभावहरू, यहाँहरू भर्खरै हामीलाई हेर्दै हुनुहुन्छ भने ज्योतिष संसार युट्युब च्यानल मार्फत हामी यहाँहरू समक्ष साप्ताहिक राशिफल प्रस्तुत गरिरहेका छौँ। यहाँले प्रत्येक साताको शनिबार यसै समयमा हामीलाई हेर्न सक्नुहुनेछ र यहाँहरूका केही जिज्ञासाहरू छन् भने यहाँले हामीलाई फोन गर्न सक्नुहुन्छ। यहाँहरूका लागि टेलिफोन नम्बर रहेको छ 011 683271, 011 683271 मा फोन गरेर यहाँले आफ्ना केही भनाइ राख्न सक्नुहुनेछ र यो कार्यक्रमलाई अझ प्रभावकारिता बनाउनका लागि के गर्नु पर्ला यहाँले आफ्ना अमूल्य सल्लाह सुझाव हामीलाई दिन सक्नुहुनेछ।
की किस्मत का खोला ने टाला।
दर्शक महानुभावहरू, यहाँहरूको साथ, यहाँहरूको सहयोगले हामी यहाँसम्म आइपुगेका छौँ र यहाँले केही समय अगाडिदेखि बन्द रहेको ज्योतिष संचार प्रालीद्वारा सञ्चालित रेडियो ज्योतिष पनि अब छिट्टै यहाँहरूमाझ सञ्चालन हुँदैछ। छिट्टै यहाँले सुन्न सक्नुहुनेछ र यो कार्यक्रम यहाँले रेडियो ज्योतिषको बाट पनि यहाँहरूमाझ प्रस्तुत हुँदैछ। धैर्य गर्नुहोला। अब लागौँ बाँकी राशिफलतर्फ।
की झांकी मन के
तुला राशि। ठुला व्यक्तिको प्रशंसनीय पाइनेछ। कार्यमा सफलता मिल्नाले साथीभाइको सरसहयोग प्राप्त हुनेछ। अध्ययन अध्यापनमा सफलता प्राप्त होला। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्।
भार है,
साताको अन्त्यतिर भने यात्रा गर्दा विचार पुर्याउनुहोला।
आता जो
पेटमा केही समस्याहरू उत्पन्न हुन सम्भावना रहेकाले यहाँले खानपानमा विचार पुर्याउनुहोला। वृश्चिक राशि। वृश्चिक राशि हुने दर्शक महानुभावहरूका लागि यो साता बोलीको प्रभाव बढेर जानेछ। लेखन शैलीमा तीव्रता आउनेछ भने साताको अन्तभागमा कार्यमा बाधा, आयमा कमी आउनाले मनमा चिन्ता बढेर जानेछ। धनु राशि। धनु राशि हुने दर्शक महानुभावहरूका लागि यो साता नोकरीमा पदोन्नति भएर जानेछ। बोलीमा सुधार हुनका साथै नयाँ कार्यको थालनी हुने देखिन्छ। नयाँ साथीको आगमनले कार्यमा केही उत्साह उमङ्ग बढ्नका साथै मिष्टान्न भोजनको शुभ अवसर प्राप्त हुनेछ। दर्शक महानुभावहरू,
अवतार है,
साताको अन्ततिर भने आयमा कमी हुनेछ। विद्यामा बाधा आउनका साथै नैराश्यता बढेर जाने देखिन्छ। मकर राशि। मकर राशि हुने दर्शक महानुभावहरूका लागि यो साता व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। बोलीमा कठोरता आउनाले हातमा परेको धन पनि उम्कन सक्छ। पारिवारिक कलह बढ्नेछ। कुरा काट्नेहरू सक्रिय भए तापनि साताको अन्तमा आयमा वृद्धि हुनका साथै कार्यमा प्रगति हुनेछ। यात्राको अवसर जुट्नेछ। दर्शक महानुभावहरू, अब लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने दर्शक महानुभावहरूका लागि यो साता व्यापार व्यवसायमा सफलता मिल्नेछ।
अधुरा काम पुरा हुनका साथै नयाँ काम पाइने योग छ। मनोरञ्जनमा समय बित्नेछ। आर्थिक पक्षमा सुधार भएर जानेछ। शत्रु पक्षबाट अदृश्य रूपमा सहयोगको हात फैलाउने देखिन्छ भने साताको अन्तमा कार्यमा केही कमी आउने देखिन्छ।
तिल और तेल चढ़ाता
अन्तमा मीन राशि। मीन राशि हुने दर्शक महानुभावहरूका लागि यो साता पारिवारिक सरसहयोग प्राप्त हुनेछ। प्रेम गर्ने अवसर जुट्नेछ। कार्यमा प्रगति हुनुका साथै ईर्ष्या गर्नेहरू प्रशंसा गर्न थाल्नेछन्। मिष्टान्न भोजनको अवसर मिल्नाले मनमा खुसी छाउनेछ र साताको अन्तमा भने कार्यमा बाधा आएमा कमी आउनेछ। व्यापार व्यवसायमा केही कमी आउनाले मनमा चिन्ता बढ्ने देखिन्छ। दर्शक महानुभावहरू, यो भयो साताको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको साता शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्न चाहन्छौँ र यहाँहरूलाई हामीले जानकारी गराइसकेका छौँ र यहाँहरूका जिज्ञासाहरू केही यहाँले आफ्ना भनाइहरूलाई हामीलाई राख्न सक्नुहुनेछ। यहाँले आफ्ना भनाइका राख्नका लागि हामीलाई टेलिफोन गर्नुपर्ने हुन्छ। टेलिफोन नम्बर रहेको छ 011 683271, 011 683271मा फोन गरेर यहाँले प्रत्यक्ष आफ्ना केही भनाइहरू राख्न सक्नुहुनेछ र यहाँहरूका प्रश्नका केही जवाफहरू पनि हामी दिने कोसिस गर्नेछौँ। र यहाँहरूका धेरै समस्याहरू हुन सक्छन्, धेरै जिज्ञासाहरू हुन सक्छन्। हामी थोरै यहाँहरूका जिज्ञासाहरू मेटाउने कोसिस गर्नेछौँ। दर्शक महानुभाव, यहाँहरूलाई हामीले जानकारी गरायौँ। यहाँहरू हामीसँग प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्कमा जोडिन चाहनुहुन्छ भने 011 683271, 011 683271मा यहाँले फोन गरेर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ।
प्रेम पूर्वक शनि देव को
दर्शक महानुभावहरू, यो कार्यक्रम अझ प्रभावकारिता बनाउनका लागि के गर्नु पर्ला, यहाँहरूको आफ्नो अमूल्य सल्लाह सुझाव हामीलाई दिनुहोला। हामी यहाँहरू समक्ष प्रत्यक्ष रूपमा कुराकानी जमर्को गर्ने जमर्को पनि गरिरहेका छौँ र हामीले गत सातादेखि यहाँहरूका माझ यहाँहरूको प्रश्न हाम्रो उत्तर ज्योतिष संचारको पहिलो अभियान स्वरूप सञ्चालन गरेका थियौँ र यहाँहरूलाई कुनै त्यस्तो जिज्ञासा छ भने हामीलाई सम्पर्क गर्नुहोस्। ज्योतिष संचारको नम्बर रहेको छ 011 683271। त्यसै गरी यहाँले हामीलाई मोबाइल नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। 98 40 70 85 14मा यहाँले फोन गर्न सक्नुहुन्छ र आफ्ना थोरै केही जिज्ञासाहरू यहाँले राख्न सक्नुहुन्छ र आफ्ना जिज्ञासाहरू, आफ्ना समस्याहरू र अझ यो कार्यक्रमलाई प्रभावकारिता बनाउन के गर्नु पर्ला यहाँले हामीलाई पक्कै पनि आफ्नो अमूल्य सल्लाह सुझाव यहाँले दिनुहोला। त्यसका लागि हामी सदैव यहाँहरूको प्रतीक्षामा रहनेछौँ। र दर्शक महानुभावहरू, हामी यो कार्यक्रम निरन्तर यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। सोमबार यहाँले दिनुभएको जन्ममिति, जन्मस्थान र जन्म समयका आधारमा यहाँहरूका जिज्ञासा मेटाउँदै आइरहेका छौँ भने बिहिबार यहाँहरूको समस्या हाम्रो समाधानका निमित्त हामीले विभिन्न कार्यक्रमहरू यहाँहरूमा प्रस्तुत गर्दै आइरहेका छौँ। र आगामी कार्यक्रममा हामीले षोडश संस्कार के हुन सक्छन् भन्ने विषयमा यहाँहरू समक्ष हामी प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। र आगामी साताको बिहिबार, आउँदो बिहिबार हामी यो षोडश संस्कार, हिन्दू परम्परा अनुसार षोडश संस्कार, मृत्यु संस्कार किन आवश्यक छ र अहिले जो 5 दिने 13 दिने क्रियाका विषयमा विभिन्न चर्चा परिचर्चाहरू चलिरहेका छन्, यो विषयमा पनि हामी विभिन्न विद्वानहरूका मतलाई हामी क्रमशः यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। यहाँले हामीसँग जोडिएर विभिन्न ज्योतिष सम्बन्धी, विभिन्न धार्मिक सम्बन्धी जिज्ञासाहरू मेटाउनका लागि ज्योतिष संचारको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। विभिन्न विषयमा त्यहाँ धार्मिक सम्बन्धी यहाँहरूका जिज्ञासा सम्बन्धी पक्कै पनि समाधान हुनेछन्। ज्योतिष संचार युट्युब च्यानलले नितान्त धार्मिक सम्बन्धी मात्रै कार्यक्रमलाई अगाडि बढाइरहेको छ र आगामी अङ्कमा ज्योतिष संचार प्राइभेट लिमिटेडले दशादि कर्ममा भएका विकृति र विसङ्गतिलाई कसरी प्रस्तुत गर्ने भन्ने विषयमा कार्यक्रम सञ्चालन गर्ने जमर्को गरिरहेको छ। केही खोजमूलक कार्यहरू गरिरहेको छ। यहाँहरूले पनि यहाँहरूका मातहतमा, यहाँहरूका थानमा, यहाँहरूको मनमस्तिष्कमा जे जति छन् कृपया हामीलाई दिएर सहयोग गर्नुहोला। यहाँहरूकाले दिनुभएका जिज्ञासाहरू हामी यहाँहरूको जसले जे भन्नुभयो जस्ताको तस्तै हामी प्रस्तुत गर्ने जमर्को गर्नेछौँ र हामी विभिन्न विद्वानहरूसँग पनि सम्पर्क गर्नेछौँ र यहाँहरूका जिज्ञासा मेटाउने कोसिस गर्नेछौँ। र दशादि कर्ममा अहिले 13 दिन 7 दिनका जति कुराहरू भइरहेका छन् दर्शक महानुभावहरू, यहाँलाई हामीले बारम्बार भन्दै आइरहेका छौँ। आगामी अङ्कमा हामी यो विषयमा केन्द्रित रहेर कार्यक्रम सञ्चालन गर्दैछौँ। त्यस कारणले यहाँहरूका सानिध्यमा, यहाँहरूको नजिकमा, यहाँहरूकोले जति पनि विद्वान व्यक्तिहरू हुनुहुन्छ, हामी भर्खरका सञ्चालक हौँ, हामी भर्खर यो विषयमा अगाडि बढिरहेका छौँ। यहाँहरूले हामीलाई सहयोग गर्नुहोस्। यहाँहरूको भित्री भावना, धार्मिक भावनाहरू हामी यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। र यहाँलाई हामीले पहिला पनि निवेदन गरेका थियौँ कि दशादि कर्म गर्दा 5 दिन कसरी गर्न सकिन्छ, यथेष्ट प्रमाणहरूका साथ हाम्रो युट्युब च्यानलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला कि यहाँलाई हामीले जानकारी गराएका छौँ कि 8 दिन, 9 दिन, 10 दिन, 11 दिन, 12 दिन, 13 दिन योभन्दा बाहेकको यहाँहरू समक्ष कुनै त्यस्ता विधिहरू छन् भने हामीलाई प्रस्तुत गर्नुहोला। आजभन्दा पछाडिका 5 दिने क्रियाले कसरी चल्छ र त्यहाँभन्दा अगाडि 5 दिनमा कसरी सकिन्छ, 13 दिन नै किन आवश्यक छ, हामीलाई यहाँले पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी यहाँहरूको कमेन्टका आधारमा यो कार्यक्रमलाई अझ प्रभावकारिता बनाउने कोसिस गर्नेछौँ र प्रमाण दिँदाखेरि कुन नीतिले कुन धर्मशास्त्रमा कति परिच्छेदमा छ, यहाँले श्लोक सङ्ख्या लेख्नु परेन, यो परिच्छेदमा छ भनेर हामीलाई परिच्छेद र किताबको नामसहित यहाँले कमेन्ट गर्नुहोला। हामी पक्कै पनि त्यसको व्याख्या गर्नेछौँ। यहाँले दिनुभएको सल्लाह सुझावलाई हामी यहाँमाझ प्रस्तुत गर्ने जमर्को गर्नेछौँ र परापूर्वकालदेखि चलिआएको रीति रिवाजलाई कसरी त्याग्न सकिन्छ। दर्शक महानुभाव, धर्ममा यहाँलाई हेक्का रहोस्। धर्म जुन चिज हामीले धारणा गरिन्छौँ त्यही चिज धर्म हो, धारणा गरिएको चिज धर्म हो, तपाईँ हामीले गर्ने कर्म हो, धर्म हो, कर्म हो। त्यसका अनुसरण गर्दै तपाईँ हामी अघि बढिरहेका छौँ। तपाईँ हामी यहाँसम्म आइपुगिरहेका गर्दै जानेछौँ। दर्शक महानुभावहरू, यो अवधिभर हामीलाई कल नगरिदिनु होला, किनकि हामी यो 8:30 बजेदेखि 9 बजेसम्मको पिरियडमा यहाँहरूका जिज्ञासा यहाँले हामीसँग प्रत्यक्ष टेलिफोन गर्न सक्नुहुन्छ। 011683271मा यहाँले टेलिफोन गर्नुहोस्, हामी यहाँसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ। कृपया हामीलाई फोन म्यासेन्जरमा कल नगरिदिनुहोला कि हामीले टेलिफोन लाइन खुला गरिसकेका छौँ र यस विषयमा हामी यहाँ समक्ष प्रत्यक्ष कुराकानी गर्नेछौँ। दर्शक महानुभाव, र अर्को कुरा यहाँहरूलाई हामीले जानकारी गराउँदै आइरहेका छौँ कि धर्मका नाममा विकृति विसङ्गतिहरू जति पनि भइरहेका छन्, कृपया धर्मका नाममा जुन चिज तपाईँ हामीले परापूर्वकालदेखि गर्दै आएका छौँ, सनातन जो धर्म छ त्यसलाई नै उजागर गर्नु तपाईँ हाम्रो कर्तव्य हो। र यी दशादि कर्ममा 13 दिन नै हुनुपर्छ, किनकि यहाँहरूले यहाँभन्दा बाहेकको यहाँहरूसँग कुनै त्यस्तो जड प्रमाण छ भने कृपया यहाँलाई हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। यहाँहरू समक्ष हामी प्रत्यक्ष कुराकानी गर्नेछौँ। यहाँहरूले आफ्नो टेलिफोन नम्बर र यहाँले दिनुभएको प्रमाण हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। हामी त्यो कमेन्ट अनुसार यहाँहरू समक्ष कुराकानी गर्नेछौँ र यो विषयमा अझ गहिरिएर जानेछौँ। केवल
गावे कबहु न दशा निकृष्ट।
भ्रममा मात्रै नपर्न हुन सम्पूर्णलाई आग्रह गर्दै।
हिजो सत्य त्रेता द्वापरदेखि चल्दै आएका रीतिरिवाज र कलियुगका आजभन्दा पहिलादेखि चल्दै आएका कुरालाई कहिले पनि नकार्न सकिँदैन। यहाँहरूलाई यो कुरा पनि पक्कै पनि ज्ञान छ, यहाँहरू जान्ने हुनुहुन्छ। धेरै विद्वानहरूले हेरिरहनु भएको छ। यतिखेर हामीलाई धेरै विद्वत वर्गले पनि यहाँ निहालिरहनु भएको छ। हामीलाई टिका सुवेदी पनि हुनुहुन्छ। त्यसै गरी हामीलाई धेरै विद्वानजनले हेरिरहनु भएको छ। ज्योतिष पण्डित प्रमोद ढकालजी हुनुहुन्छ। प्रमोद ढकालजी, तपाईँलाई मैले धेरै दिनदेखि यहाँहरूको सम्पर्कसँग जोडिन खोजेको थिएँ, मैले यहाँको सम्पर्क नम्बर भेट्टाउन सकेको छैन। कृपया यहाँले लाइभ कुराकानी गर्न अथवा यहाँको नम्बर पनि हामीलाई पठाइदिनु होला। प्रमोद ढकालजीले हामीलाई हेर्दै हुनुहुन्छ। त्यसै गरी सिकदेव क्रिसले हामीलाई हेर्दै हुनुहुन्छ। शिव मरासिनीले पनि हामीलाई लेख्नु भएको छ, जय होस् गुरुदेव भनेर लेख्नु भएको छ। लीला बहादुर श्रेष्ठले हामीलाई हेर्दै हुनुहुन्छ भने बच्चा पण्डित प्रहलादजीले पनि हामीलाई धेरै कमेन्टहरू पठाउनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी सुमित्रा गौतमजी हुनुहुन्छ र त्यसै गरी लक्ष्मण भण्डारीजी हुनुहुन्छ। मेनुका अधिकारीले नमस्ते गुरुजी भनेर लेख्नु भएको छ यहाँहरू। त्यसै गरी उमेश नेपालजी हुनुहुन्छ र उमेश शङ्करजीले हामीलाई हेर्नुहुन्छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र कार्यक्रमको अन्तमा जाँदा जाँदै कार्यक्रमप्रति सल्लाह सुझाव छ भने हाम्रो ज्योतिष संसारको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र कमेन्ट बक्समा आफ्ना मनमा लागेका कुरा, यहाँले आफ्ना मनमा लागेका ज्योतिष सम्बन्धी र धर्मशास्त्र सम्बन्धी जिज्ञासा यहाँले राख्न सक्नुहुन्छ र यहाँका जिज्ञासाहरूलाई हामी पक्कै पनि समाधान गर्ने कोसिस गर्नेछौँ। हस्त दर्शक महानुभाव, हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तुता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। अर्को साता बिहिबार धार्मिक रूपमा दशादि कर्म किन र कसरी, दशादि कर्म कुन अवस्थाले गर्नुपर्छ, 5 दिने क्रिया गरेको के र 13 दिने क्रिया कसरी गर्ने, यो विषयमा पक्कै पनि यहाँहरू समक्ष संक्षिप्त जानकारी लिएर उपस्थित हुने नै छु। आजका लागि भने आज्ञा दिनुहोस्। हस्त नमस्कार। यहाँहरूको हर पल शुभ रहोस्, मङ्गल होस्। नमस्कार, शुभ प्रभात।